श्री गणेशाय नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म मिथुन राशिका पुरुषहरूको स्वभाव कस्तो हुन्छ जन्मदेखि मृत्युसम्ममा समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। फेसबुक पेजलाई पनि फलो गरिदिन म विनम्रता अनुरोध गर्दछु। आज मिथुन राशिका पुरुषहरूको स्वभावको बारेमा हामीले विचार गर्नेछौँ, कुराकानी गर्नेछौँ, यिनीहरूको व्यक्तिगत जीवनको बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो जिज्ञासाहरू राख्न नबिर्सनुहोला। देशदेखि विदेशसम्ममा हामीलाई हेरेर साथ दिनुहुने माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। मिथुन राशि अन्तर्गत जन्मेका व्यक्तिहरू जो पुरुषहरू हुनुहुन्छ उहाँहरूको उचाइ औसतभन्दा बढी हुन्छ। यिनीहरू शरीर अलिकति मोटो, पातलो, हल्का गाढा रङ भएको हुन्छ। यस राशिमा जन्मेका मानिसहरूको आँखा तिखा, कपाल हल्का, नाक पातलो र चुचो चिउँडो र हात लामो हुन्छन्। र यी व्यक्तिहरू व्यक्तिगत जीवनमा अभियुक्त परिस्थिति, मनलाई नियन्त्रणमा सहजता भन्ने देखाउँछन्, चतुर चलाक हुन्छन्। यताको कुरा उता, उताको कुरा यता गर्ने बानी विशेष हुन्छ। राजनीतिक र कूटनीतिज्ञ बढी हुन्छन्। यी राशिका मानिसहरू खुलेर, यस्ता मानिसहरू खुलेर कुरा गर्छन्। मेष राशिका मानिसहरूसँग यिनीहरूको अलिकति नरम र अलिकति केही कुराहरू मिल्ने सम्भावना हुन्छ र यसै गरी हात खुट्टा मोडल जस्तो लामो हुने गर्छ। यस मानिसहरू आकर्षण तिखो हुने गर्छन् भने यी मानिसहरू नियन्त्रण, शान्त र शैलीमा बस्न मन पराउँछन्। र मिथुन राशिका जति पनि पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई हेर्ने हो भने यिनीहरू इसाराले मात्र आकर्षित हुने क्षमता हुन्छ। व्यक्तिगत जीवन अनुहार वा कोठ, पेट, कान, हातमा, छातीमा कहीँ न कहीँ कोठी भएको हुन्छ। मिथुन राशिका जति पनि पुरुषहरू हुन्छन् यिनीहरू अलिकति चञ्चल स्वभावका हुने गर्छन्, जसमा जिज्ञासा, जिज्ञासु, घुमफिर, चाहना प्रबल हुन्छ। मिथुन राशिका मानिसहरू स्थिर र प्राकृतिक हुन्छन् र तर आकर्षण व्यक्तिको चरित्र हुन्छन्। यिनीहरू हरेक दिन नयाँ परिवर्तन, नयाँ यात्रा, विविध मनपर्छ। मिथुन राशिका मानिसहरू धेरै छिटो फुर्तिलो हुन्छन्। यी मानिसहरू जिज्ञासु स्वभावका हुन्छन्। चलाखीले तिनीहरूलाई समाजमा जमघटमा कुनै पनि पार्टी या आकर्षणको केन्द्र बनाउँछ। यी मानिसहरू राम्रो वक्ता मात्र होइनन् कि श्रोता पनि हुने गर्छन्। मिथुन राशिका मानिस राजनीतिकमा चलाक हुन्छन्। यिनीहरू दयालु, धार्मिक पनि हुन्छन् र आध्यात्मिक तत्त्वहरूको सहयोग, आत्मसुधारको विशेष ज्ञान हुने गर्छ र साथमा चाहिँ यी मानिसहरू सबैलाई सम्मान गर्ने, व्यवहार गर्ने, यिनीहरू इमान्दारी, सभ्य र सदाचारी हुने गर्दछन्, सदाचारी हुन्छन्। यिनीहरू सहनशील पनि राम्रो हुन्छ। यिनीहरूको हरेक काममा राम्रोसँग सोच विचार गरेर अगाडि बढ्छन् र मिथुन राशिका व्यक्तिहरूले एकैपटक बाचा गर्दै कुनै कुराको लागि प्रतिज्ञा छ भने त्यसलाई पूर्ण गर्छन्, आफ्नो जिम्मेवारीहरू राम्रोसँग निभाउँछन्। यसमा चाहिँ झुट बोल्ने, झुट देखाउने, घमण्ड गर्ने, घृणा गर्ने आदि पनि यिनमा हुन्छ र मुख्य भनेको सरसफाइ।